नमस्ते नमस्ते सम्पूर्ण साथीहरूलाई। आज मैले तपाईहरुको बीचमा फेरि कक्षा 10 को चाहिँ एसईमा कसरी क्वेसन आउँछ र कक्षा 10 मा सामाजिक अध्ययन पढाउने शिक्षकले चाहिँ कस्ता कस्ता प्रश्नहरू चाहिँ ख्याल राख्नुपर्छ भन्ने विषयलाई ध्यानमा राख्दै नमुना प्रश्नहरू लिएर उपस्थित भइसकेको छु। र माथि चाहिँ टपिक्समा अनिवार्य सामाजिक अध्ययन हुन्छ, समय 3 घण्टा हुन्छ, पूर्णाङ्क 75 हुन्छ। दिएको निर्देशनका आधारमा आफ्नो शैलीमा सिर्जना उत्तर दिनुहोस् भन्ने प्रश्न आउनेछन् र समूहको यो चाहिँ एसईमा यस्तै प्रश्न आउनेछन्। तलका प्रश्नहरूको अति छोटो उत्तर लेख्नुहोस् दिनुहोस् भन्ने चाहिँ 11वटा प्रश्न आउनेछन्। सामाजिकरणको कुनै एउटा तत्त्वको नाम लेख्नुहोस्। मानव विकास सूचाङ्कबाट कुनै पनि देश विकासको वास्तविकता थाहा पाउन सकिन्छ कसरी, एक वाक्यमा उत्तर दिनुहोस्। यस्तो खतरा प्रश्नहरू चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। यस्तो बारेमा चाहिँ क्लास दिनुपर्ने, शिक्षण गर्नुपर्ने हुन्छ। हाम्रो समाजमा प्रचलित प्रथाहरूसँग सम्बन्धित अन्धविश्वासको एक उदाहरण दिनुहोस्। घरेलु हिंसा नियन्त्रण गर्न उपयुक्त हुने एक सन्देशमूलक प्लेकार्डको नमुना तयार पार्नुहोस्। जनमत सङ्ग्रहलाई किन प्रजातान्त्रिक प्रक्रिया भनिन्छ, एक वाक्यमा उत्तर लेख्नुहोस्। दोस्रो जनआन्दोलनको प्रमुख उपलब्धि केलाई मान्न सकिन्छ, आफ्नो एक धारणा एक वाक्यमा दिनुहोस्। जीवन बिमाको अर्थ के, एक वाक्यमा उल्लेख गर्नुहोस्। वैदेशिक रोजगारमा गएका तपाईँका आफन्तले विदेशमा कमाएको पैसाको विवेचन रकमलाई कसरी सदुपयोग गर्न सक्नुहुन्छ, सुझाव दिनुहोस्। एक वाक्यमा सुझाव दिनुहोस् भन्ने प्रश्न हो। सूचना तथा सञ्चार प्रविधिको महत्त्वबारे एक वाक्यमा लेख्नुहोस्। यस्तो प्रकारको प्रश्नहरू चाहिँ तपाईँहरूलाई चाहिँ एसईमा सोध्न सक्छ। त्यस कारणले गर्दा सम्पूर्ण शिक्षक साथीहरूलाई यस विषयलाई चाहिँ ध्यानमा राखेर चाहिँ प्रश्न यसको बारेमा शिक्षण गर्नुपर्ने हुन्छ, तयारीमा जुट्नुपर्ने हुन्छ। सोचमा विश्वव्यापीकरण काममा स्थानीयकरण भन्ने भनाइको पक्षमा आफ्नो तर्क एक वाक्यमा दिनुहोस्। समुदायको स्वास्थ्य सुधार गर्न तपाईँको समुदायले गरेको एक कार्य लेख्नुहोस्, राम्रो कार्य लेख्नुहोस्। र समूह खमा चाहिँ छोटो प्रश्न आउनेछन् र यो चाहिँ 9वटा क्वेसन आउनेछन् भने 9वटा क्वेसन चाहिँ तपाईँहरूले चाहिँ 9वटा क्वेसनको बारेमा चाहिँ अब तपाईँले चाहिँ एकदम पाठ गर्नुपर्ने हुन्छ र 4 नम्बर टाइपको हुन्छ प्रश्न। यस प्रकार आउनु, यस्तो प्रकारको प्रश्न तपाईँले निर्माण गर्नुपर्ने हुन्छ र यसरी चाहिँ सिकाउनु पर्ने हुन्छ। हाम्रा राष्ट्रिय गानमा नै झल्किएको छ हाम्रो पहिचान, यस भनाइलाई तर्कसहित प्रस्तुति गर्नुहोस्। दिगो विकासको आर्थिक सामाजिक महत्त्व 4 बुँदामा उल्लेख गर्नुहोस्। तपाईँले अन्तर्राष्ट्रिय व्यक्तित्वको जीवनबाट प्राप्त गर्नुभएको प्रेरणालाई आफ्नो जीवनमा कसरी प्रयोग गर्नुहुन्छ लेख्नुहोस्। विश्वमा विश्वबन्धुत्व मानवता कसरी अभिवृद्धि गर्न सकेला आफ्नो विचारहरू बुँदाको रूपमा उल्लेख गर्नुहोस् वा हाम्रा ऐतिहासिक तथा सांस्कृतिक सम्पदा संरक्षण भएका प्रयासहरूको मूल्याङ्कन गर्नुहोस्। यस्तो प्रकारको प्रश्नहरू चाहिँ आउनेछन्। त्यस कारणले गर्दा यस्तो विषयमा चाहिँ क्लास दिनु एकदम महत्त्वपूर्ण ठान्दछु। त्यस्तै गरी नेपालमा बढ्दो भ्रष्टाचारको प्रवृत्तिले समाजमा पारेको प्रभाव 4 बुँदामा विश्लेषण गर्नुहोस्। सङ्घीय कार्यपालिका न्यायपालिका अन्तर्सम्बन्ध दर्शाउनुहोस्। हावापानी र सामाजिक र जीवनमा जनजीवन प्रभाव पार्छ। आफू बसोबास गरेको भौगोलिक क्षेत्रको चाहिँ उदाहरणबाट चाहिँ 4 बुँदा स्पष्ट पार्नुहोस्। त्यस्तै गरी अर्को प्रश्न, संयुक्त राष्ट्रसङ्घ समसामयिक चुनौती शीर्षकमा एक दैनिक पत्रिकामा प्रकाशनार्थ सम्पादकीय नमुना तयार पार्नुहोस्। यस्तो प्रश्नहरू। नेपालको पहाडी तथा मध्य पहाडी क्षेत्रमा सडक यातायात तथा भौतिक पूर्वाधारको विकास भए तापनि बसन्तको प्रवृत्ति नरोकिने कारण 4 बुँदामा लेख्नुहोस्। यस्तो प्रश्नहरू आउन सक्छन् हैन। त्यस कारण यस्तो बारेमा चाहिँ अलिकति यसरी बनाउनु पर्ने हुन्छ। र समूह कमा चाहिँ लामो प्रश्न आउँछ, 4वटा प्रश्न 7 नम्बर टाइपको। सङ्घीय शासन प्रणालीमा शक्ति पृथकीकरण र शक्ति सन्तुलनको आवश्यकता पहिचान गर्नुहोस्। नेपालको चाहिँ पृष्ठ भनेको नेपालको नक्सा बनाई विभिन्न तथ्यहरू सङ्केत भन्नुहोस्। कञ्चनजङ्घा हिमाल, मधेस प्रदेश हैन, मधेस प्रदेशमा नारी नदी, खप्तर राष्ट्रिय निकुञ्ज अथवा पृष्ठ भनेको दक्षिण अमेरिकाको नक्सा बनाउने र त्यसमा एन्जल झरना, एमाजोन नदी, पाटागोनिया मरुभूमि, उरुपे यस्ता प्रश्नहरू चाहिँ यस्ता चाहिँ कुराहरू चाहिँ भन्न सक्छौँ। अथवा दृष्टिविहीनका लागि मात्र दक्षिण अमेरिका महादेशको भौतिक, आर्थिक र सामाजिक यो अवस्थाको चाहिँ सम्बन्धमा उल्लेख गर्नुहोस्। यस्तो प्रश्नहरू आउन सक्छ। दोस्रो विश्वयुद्धपछि देखिएका प्रभावहरूको सम्बन्धमा स्पष्ट पार्नुहोस्। यस्तो प्रश्नहरू तयार पार्न सकिन्छ। नेपालमा पर्यटनको चाहिँ सम्भावना र यसको महत्त्व शीर्षकमा दुई साथीबीच संवाद तयार पार्नुहोस्। यस्तो प्रकारको प्रश्नहरूले चाहिँ तपाईँहरूले चाहिँ निर्माण गर्न सक्नुहुन्छ र विद्यार्थीलाई पनि यही प्रकारबाट सिकाउनु पर्ने हुन्छ। यस्ता यस्ता नयाँ नयाँ थप सामग्रीहरू चाहिँ चाहिएको खण्डमा मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। Thank you.